व्यावसायिक रूपमा अर्गानिक तरिकाले मौरिपालन गरेर वार्षिक 5,20,000 कमाउँछन् बाजुरा जिल्ला हिमाली गाउँपालिका वडा नम्बर 6 का नरजित रावल। सपना मौरीकै देख्ने, वनपाखा जाँदा मौरीकै गीत गाउने रावलका 114वटा घारमध्ये अहिले 98 घारमा मौरी छन्।
झुपारेले पन जाओला फुलको बारी रेले पन जय मौरा मघान। झुपारेले पन म खाएर केसर लैयारेले पन फर्केर पखान। झुपारेले पन म खाएर केसर लैयारेले पन फर्केर पखान।
तपाईँले चाहिँ यो मौरा सार्दाखेरि मह निकाल्दाखेरि गाउने गीत हो?
निकाल्दाखेरि अनि त्यसमा गाउने, अनि त्यो आफ्नै मनले मनै गाउने क्या।
मनमा नै गुनगुनाउनु मौरी
अनि मौरीकै काम गर्दाखेरि, मौरी
हजुर
राख्दाखेरि
खाँदाखेरि, अनि यसो मौरीको घाटमा आज के छ कसो छ अनि कहिले बिगाडिदियो भने हेर्न जाँदाखेरि अनि यसो खुइनेमा अनि फटाफट हिँड्ने भए होइन।
हजुर
केसर भनेको यता जाङ्लामा खुट्टामा ल्याउँछ नि,
खुट्टामा
हजुर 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 हजुर
पिँयालो पिँयालो रातो रातो भएको केसर, अनि त्यो केसर ल्याउने भए, अनि त्यहाँ मह पनि खाइआउने भए, अनि यी जाने हुन् कहाँ जाने हुन् भन्ने सोचले अनि जहाँ फुलबारी होला त्यहीँ जाने त हुन्, जहाँ मौरा मह खान जहाँ होला फुलको बारी भन्ने आफ्नै मनले पनि
जहाँ फुले छ फुलबारी
हजुर
सोच्ने भयो नि। त्यो पखान भनेको यो घार भन्दा हौँ हामी, त्यो मौरी बस्ने ठाउँ, अनि फेरि आउनु भनेर त्यो मौरीसँगै भनेको के मलाई।
मानाको 800को दरले घरमै बिक्री हुने मह वार्षिक 650 माना अर्थात् वर्षमा दुई पटक निकाल्दा जेठमा 60 देखि 75 केजी अनि कार्तिकमा 250 देखि 260 केजीसम्म मह निस्किन्छ।
माथि त्यो घाम लागेर आएको, अर्ध घाम लाग्यो अर्ध नलागेको छ नि हजुर।
हजुर तल खोला।
त्यो खोलाउँदो अलिकति भिड छ नि हजुर, अलिकति भिड जस्तो देखिन्छ नि, हो त्यसको त्यहीँ परिका त्यहीँभित्र त्यही भिडमा छन् हजुर।
हजुर हजुर हजुर
अरू अनि अरू माथि त्यो यो बाटो गएर माथि फाटो फाटो छान्न देखिन्छ नि हजुर, त्यो छान्नाको माथिबाट त्यो रुख छ नि बुर्के झार जस्तो हो, त्यहीँभित्र छन्।
हजुर हजुर हजुर।
अनि 8-9वटा यता छन्।
अनि अरू?
अनि फेरि यो ध्वजा छ नि हजुर, यो अन्त यो धुपीको रुखमा ध्वजा छ नि, यो ध्वजाभन्दा परिका त्यो ढिप्को छ, त्यो ढिप्काभन्दा यहाँ परिका छन् अनि त्यहीँभित्र 6-7वटा त्यहीँ छन्।
हजुर। ए परि खोलातिर आधा यहीँ भयो होइन यहीँ?
अनि हजुर आधा यहीँ भयो, यहीँ माथिको भयो, अनि तल दुईवटा घर वरपर छन्, त्यहाँभित्र अलिक देखाउँदा त्यहीँभित्र छन् 10वटा।
हजुर।
घरमा पर्याप्त घार राख्ने ठाउँ नहुँदा वन जङ्गलमा घार राखेर पनि राम्रै आम्दानी गर्नुभएको छ। 13 वर्षको उमेरमै आफ्ना बुवासँग मौरी पालनमा चासो देखाउनुभएका हाल 70 वर्षीय नरजित रावलको अनुभव समेटिएको यो भिडियो।
कति भयो हजुरले यहाँ मौरी पालन सुरु गरेको?
मौरी पालन सुरु गरेको त म 13 वर्षको उमेरमै मौरी पालनमा व्यस्त हुँ हजुर।
अहिले कतिको आहार छन्?
अहिले मेरा 100वटा भन्दा पनि अलिकति बढी छन्, 110वटा छन् कि अलिकति घाँडा छन् मेरा। हुन्छ
जस्तै यो कत्यासी र जेठेसी भन्ने हुन्छ, कार्तिकमा चाहिँ कति जति मह उत्पादन गर्नुहुन्छ अनि जेठमा कति जति उत्पादन गर्नु?
हजुर। कति भन्ने जेठमा अलिकति कम निकाल्छु हजुर, म बढी निकाल्दैन हुँ।
हजुर
जेठमा के हुन्छ भनेपछि अलिक बाधा घाँडा भएका जति मात्रै निकाल्ने, अनि जेठ वैशाखतिर जेठतिर हारेका घाँडा हुन्छन्, फाटेर गएका हुन्छन् ती घाँडामा, अनि ती भर्खर हारेका हुन्छन् ती घाँडामा म निकाल्दैनौँ।
हजुर।
अनि बाधा घाँडा जुन छन् त्यसबाट मात्र निकाल्छु। अनि 60-70 केजी जति जेठमा। तर अहिले यो कार्तिक भने त्योभन्दा पनि बढी निकाल्छु, 200-250 जति केजी जति हुन्छ।
मह चाहिँ यहीँ किन्छन् कि तपाईँले
म कहीँ जानु पर्दैन, यो कहाँबाट हो कहाँबाट, अहिले तपाईँ आउनुहुन्छ, तपाईँले भन्नुहुन्छ, उहाँले भन्नुहुन्छ, अर्कोले भन्नुहुन्छ, धुलाचौरमा पठाएको छु, यहाँबाट काठमाडौँसम्म, अहिले त मेरो विदेशमा पनि गइसकेको छ हजुर, विदेशमा पनि पुगिसक्यो हजुर।
विदेशमा पुगिसक्यो तपाईँको मह?
अनि कोरियन पुर्यायो त्यसले, तिनै गयो त्यसको छोरा कोरिया पुगिसक्यो हजुर।
तपाईँको मह कोरिया पुगिसकेको छ। हजुर
अनि यो मह चाहिँ दुई किसिमको बनाउँछु।
हजुर
अनि एउटा मह चाहिँ यसो पगाएर पगाएर थगाएर अनि छानेर त्यस्तो किसिमको राख्छु।
हजुर हजुर
अनि एउटा किसिमको कस्तो हुन्छ भनेपछि औषधि चाहिन्छ भनेर मान्छेले हिँड्ने भए त त्यो महलाई नथकाएर नपगाएर होइन पोतला खुत्तै राखिँदैन।
हजुर। पोतला शुद्धै राख्नुहुन्छ? हजुर
त्यस्तो किसिमको मान्छे कोही पोतला खुत्तै राखिदेऊ भन्ने मान्छे आएपछि त्यो पोतला खुत्तै पनि राखिन्छ।
हजुर हजुर
नत्र मेरो आफ्नै तरिकाले बनाएको मह के हुन्छ भनेपछि त्यो पग्लाएर पगाएर एउटा किसिमको, नपगाएर काँचो एउटा किसिमको, दुईवटा किसिमको राख्छ हामीले।
हजुर। कसरी छ रेट?
रेट अनि हामी माना भन्छौँ हजुर, कुरुवा माना भन्छौँ हामी।
हजुर हजुर।
त्यो मानामा अलिकति आधा केजी हुन्छ कि कति हुन्छ त्यसको एक मानाको 800 को दरले बिक्री गर्छु हजुर।
आधा केजी भनौँ, आधा केजीको 800 रुपियाँ। त्यो तिन किसिमको छ नि, प्योर यो रेट चाहिँ एउटै हो।
तिन किसिमको छ त्यो सबै एउटै रेट हजुर, रेट चाहिँ एउटै हो, जो ल्याऊ रेट चाहिँ एउटै हजुर।
हजुर। कहाँ कहाँ छ तपाईँका अरू घारहरू?
अरू घारहरू यहीँ यहीँ पुरा यति हुन् त, अनि यी माथिका पनि तिनी पत्नी हुन् हेर्नुहोस् यी, अनि परबाटि छन् हेर्नुहोस् हजुर।
हजुर हजुर। हजुर घर चाहिँ त्यो माथिको?
त्यो घर चाहिँ मेरो होइन, त्यो मेरो भाइको घर पर्छ, अनि भाइ पार्छ गाउँ गुवाले भाइ, तिनीका मौ चाहिँ काठमाडौँ भइरहेको छ नि त त्यो हजुर।
हजुर। त्यो घरमा ती घारा पनि हजुरकै हुन्?
मेरै हुन्, म नाम लेखे हेर्नु माथि हेर्नु हो ती।
हजुर।
अनि यता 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 पनि छन्, यता कति छन् भनेपछि 6वटा यहीँ, 4वटा यहीँ, 10 भया, 10 11 12 भइया यता हजुर, 12 1 13 14 15 हजुर।
यहाँ चाहिँ कति घार छन्? 12। ऊ एउटा माथि रहेछ, त्यसमा पनि मौरा छ?
मौरै हुन् 15 भया यता, अनि 4 6वटा यता छन् परिवार, यहाँ पनि हेरौँ परिवार हजुर।
हजुर हजुर हजुर।
अनि माथि छन् हजुर,
योभन्दा माथि वनमा।
हजुर यहाँ माथि वनमा छन्, तर थोरै यहाँ नजिकै छन्, यहाँ अरू वनमा त माथि छन् हजुर। फेरि हजुर
अनि यो मह निकाल्दाखेरि आफैले निकाल्नुहुन्छ कि अरूलाई पनि लगाउनुहुन्छ?
आफैले निकाल्ने हजुर, आफैले निकाल्ने। 6वटा यहीँ हुन् फेरि चिल्दैनन्, म केही चिल्दैन, डर लाग्दैन मलाई, डर लाग्दैन, चिले पनि रहर लाग्छ कि मलाई त।
चिल्दैनन्? डर लाग्दैन आप? अनि
यता हेर्नुहोस् यता हजुर, यी सबै
यी पनि हजुरकै है? ओहो। अनि जस्तै यो त छ तपाईँको निकाल्न सक्ने कहीँबाट पनि छैन त, कसरी निकाल्नुहुन्छ यो चाहिँ?
यो के गर्छु भनेपछि कहीँबाट छैन हेर्नुहोस् अहिले।
हजुर हजुर।
अब यी निकाल्छु, यी पहिला यी निकाल्छु, यी माथिका यी ढुङ्गाहरू छन् नि, यी मलेसियाबाट आउँछन् भनेर यी अडियाका हुन् त, यी सबै भोलि वडा निकाल्छु।
अँ
अनि म फेरि यहाँबाट अनि यो एउटा एउटा ऊ हाल्छु, यो एउटा भाँटा पनि कता कता छन् होइन, यसरी यी भाँटालाई के गर्दौँ भनेपछि यस्तो गरिकन यसमा हालेर यतातिर निकाल्छु, यतातिर च्याप्छु, यतातिर, अनि यतातिर च्याप्छु, यतातिर च्याप्छु, अनि ठ्याक्कै पहिला माथिको निकाल्ने, अनि पछिपल्ट तलको निकाल्ने।
हजुर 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 हजुर।
अनि यो त माथिको निकालेर यता राख्ने ठाउँ बनाउँछु यता, भोलि यहाँमा राख्ने, अनि माथिको निकालेर यता राख्ने, अनि तलको हलाउँ यसो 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 पल्टाएर यता हेरिसकेपछि यसलाई निकालिसकेपछि अनि माथि राखेर तलको पनि त्यो पनि निकाल्ने, अनि यहाँ राख्ने, अनि भोलि अर्को निकाल्ने।
माथिको निकालेर कहाँ राख्नुहुन्छ? हजुर। अनि टोक्दैन?
टोक्दैन मलाई, टोक्दैन हजुर, टोके पनि म टोके जस्तो लाग्दैन आजभोलि।
गाउँ नजिकै छ, तपाईँले कतिखेर निकाल्नुहुन्छ?
सब मान्छे सुतिसकेपछि कसैले नदेख्ने गरिकन म कति बजे काट्छु निकाल्छु भनेपछि 2 बजेदेखि 4 बजेसम्म निकाल्छु।
हजुर। बिहानको 2 बजीदेखि 4 बजीसम्म निकाल्नुहुन्छ।
बिहानको 2 बजेदेखि अर्थात् 1 बजेदेखि गाउँ पुरै मान्छे सुतिसकेपछि अनि राति 1 बजे उठ्ने, 1 बजे 2 बजे 3 बजे 4 बजेसम्म सबै घारा हेर्ने कति सकियो।
हजुर हजुर।
अनि मान्छे उठुन्जेलसम्म म सबै बन्द गरेर अनि आनन्द सुतिरहने। अनि हजुर
2 बजीदेखि 4 बजीसम्म 6वटा घार सकिहाल्नुहुन्छ?
छ त सक्दैन हजुर, 2वटा 4वटा 3वटा मात्रै सक्छौँ।
ए, एक दिनमा 3वटा निकाल्नुहुन्छ।
अनि त्यो पनि गर्ने। अनि बाहाबेरी खाना खाने बेला खाना परिवार चाहिँ खाना खान्छन् भनेपछि अनि टाढा टाढा जान्छु, माथि माथि जान्छु, माथि माथि हेर्ने, अनि त्यहाँबाट ल्याएर अरू परिवार खाना खाइसकेपछि अलिअलि अलिअलि खाने, अनि अरू बाँकी भएको चाहिँ राम्रो किसिमको मह चाहिँ छानेर राख्ने, अनि नराम्रो नराम्रो त्यहाँबाट टालियाको हुन्छ, भाँडाकुँडीमा त्यहाँ त्यहाँ टालिया हुन्छ त्यो, अनि परिवार कहीँ केटाकेटी खान्छन्।
हजुर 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 हजुर। अरूलाई असर नहुने मनसायले गर्नुभएको छ हजुरले।
नहुने कसैले के थाहा पनि पाउँदैन, कसैलाई केही असर पनि हुँदैन हजुर।
हजुर। असर पनि हुँदैन। कति दिन लाग्छ तपाईँलाई यो सबै घाडा?
म यो मौरा घाड हेर्नलाई म अब यो यही कार्तिकको 25-26 गतेबाट सुरु गर्छु।
हजुर।
यो मङ्सिरो महिनै लाग्छ मलाई त्यो पुरै न।
अनि यो झुलो बाल्ने भन्छ नि, त्यो के कर्नाटो के बाल्ने भन्छ?
कन्नाटो फन्नाटो गर्ने मेरा के छन् भनेपछि देखाउँछु एकचोटि है।
हजुर हजुर
यो गाई भैँसीले हग्याएको गोबर हुन्छ नि हजुर, यो गोबरलाई सुकाएर मेरो यो दुईवटा यो उब्रिया हो, पोहोरको साल अस्ति जेठबाट उब्रिया हो, यो उब्रिएर यता राखिया हो, मैले यस्तो राखिया हो भोलि चाहिन्छ भनेर।
हजुर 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 हजुर
यस्तो यो गाईको गोबर हुन्छ, भैँसीको गोबर हुन्छ हजुर, यो यसरी सुक्छ।
हजुर।
अनि यो सुकिसकेपछि यसलाई यसमा हल्काउने अनि धुवाँ बनाउने, यसो हल्लाउने अनि फुने अनि यसो हल्लाउने अनि धुवा निकालिदिएपछि बाइजान्छ। अनि फेरि
अनि रात गएका मौरा फेरि आइहाल्छन्?
रात गएका जाँदैनन् हजुर, यो अन्त अन्त उडाएर यहीँ जाँदैनन् कहिले पनि।
हजुर।
अनि यी आफै यतातिर हल्लाएपछि यतातिर जम्मा हुन्छन् यी।
अनि त्यो तपाईँले निकाल्नुहुन्छ?
अनि त्यो पुरातिर त्यो खाली भएको ठाउँबाट यतासम्म पुर्याउनु पर्यो।
हजुर
अनि मौरा चाहिँ यहाँ हुन्छन्। अनि फेरि त्यो मह निकालिसकेपछि अनि यतातिर अनि हल्लाइदिएपछि धुवाँ गरिदिएपछि अनि मौरा आफै अनि पुरा उतातिर जान्छन् क्या।
हजुर।
अनि उतातिर भरिएपछि अनि फेरि उहाँको लाएर लिपपोत गरेर अनि ठ्याक्क राख्ने।
यसमा मेहनत कतिको छ?
मेहनत धेरै गर्नु पर्दैन हजुर, यसलाई खासै बढी मेहनत गर्नु पर्दैन।
खासै केही परेन होइन?
आजभोलि केही छैन हेर्नुहोस्, घार बनाइदिनु पर्यो।
तपाईँले घाट बनाइदिनु पर्यो। हजुर
अनि मौरा फाड्ने समय हुन्छ हाम्रो वैशाखदेखि माघ चैतदेखि भनौँ न, चैत वैशाख जेठसम्म, यो 3 महिनासम्म हामीले के गर्नुपर्छ भनेपछि मौरा आउने ठाउँ कहाँ छ, कुन ठाउँमा मौरा आउँछन्, खाली घारा छन् भने त्यो ठाउँमा राख्ने।
हजुर हजुर।
आफै आउँछन् कहाँबाट, दिल्लीबाट आउँछन् क्या, दिल्लीका मौरा पनि आउँछन्।
भन्छन् नि, एउटा उखान भन्छन् नि, आफ्नो घाँडो राम्रो छ भनेपछि दिल्लीका मौरा आएर बस्छन् भन्ने उखान छ नि।
ए हजुर
हो त्यस्तै कहाँ कहाँ मौरा आउँछन्, कहाँ कहाँ मौरा आउँछन्, आफ्नो घाँडो राम्रोसँग राखेको छ भनेपछि त्यहाँ आउँछन्।
हजुर
अनि यहाँबाट फाट्छन् भोलि एउटा घाँडो चाहिँ 3 चोटि 4 चोटि फाट्छ एउटा घार।
हजुर। एउटा हजुर
अब यो जस्तै यो पर चैत वैशाखतिर एउटा यो घाँडो छ नि हजुर, यो 5-6 पटक पनि फाट्न सक्छ परिवार।
हजुर हजुर हजुर
अनि त्यो फाटेपछि उतातिर बस्छ। मेरो 3वटा पाथा छन्, देखाइदियो एकचोटि, मौरा छोप्ने पाथा 3वटा पाथा छन्, त्यस्तै किसिमका निकाल खाँटो।
हजुर हजुर हजुर
अनि त्यो त्यही पाथामा हार्यो, अनि त्यस कपडाले छोप्ने पनि छन् त्यहाँ, त्यो कपडाले छोप्ने।
हजुर
अनि बाखा साँझ भइसकेपछि अनि हान्ने हो, ल्याप यता ल्याप हो। यी 3वटा पाथा हुन्, एक दिनमा 3वटा 4वटा फाट्छन्।
हजुर
यी मौराको के गर्ने भनेपछि यसरी यी मौरा, अनि मौरा फाटेर गएपछि यस्तो झुमाउनु पर्यो, यस्तो झुन्ड्याउने यो।
हजुर हजुर।
अनि मौराको उतातिर खरानी खरानी के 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 छरेर मौरा आएर यहाँभित्र बस्ने।
ए बाहिर जस्तै बाहिरै घुमिरहेछन् भने चाहिँ खरानी टुस्क्यायो भने यहाँ आउँछन्।
बाहिर घुमिरहेछन् भनेपछि बाहिर मौरा बाहिर घुमिरहन्छन्। यो पाथो लिएर एक ठाउँमा छाइलो ठाउँमा राम्रो ठाउँमा यो झुन्ड्याउनु पर्यो।
हजुर।
अनि यतातिर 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 अनि खरानीले छरेर अनि त्यसलाई अलिकति नजान सक्ने जस्तो हिसाब मिलाएर अनि आएर यस ठाउँमा बस्छन्। अनि फेरि यहाँ बसिसकेपछि यसलाई कपडाले छोपेर अनि राख्नु पर्यो। अनि बाखा साँझ भइसकेपछि ल्याएर जुन खाली घाट छन् नि रहेका हो त्यसैमा हाल्ने।
बाखा पल्टी अनि सार्नु पऱ्यो। हजुर।
अनि फेरि
कुनै बेला सबै गएर पनि घाडो रित्तो हुन्छ, त्यस्तो कहिले पनि भएको छैन।
हुँदैन, त्यो बेला हुँदैन हजुर। त्यो यो के हुन्छ भनेपछि रानी मौरो, अनि आज एउटा रानी मौरो बनायो, अनि 8 दिनको 7 दिनको 9 दिनको हुन्छ यिनको म्याद।
हजुर
अनि भित्र कुन बेला बनाउँछन् त्यो मलाई थाहा छैन।
हजुर
अनि यिनको के हुन्छ भनेपछि एउटा मौरी आज पहिलो दिन एक दिन आज फाट्यो अरे, अनि 6 दिन 7 दिन 8 दिन 9 दिनसम्म अनि फेरि यो फाट्दैन, अनि फेरि सुरु गर्छ।
हजुर हजुर
अनि फेरि अर्को रानी मौरो जन्माउँदो रहेछ यसले।
हजुर।
अनि अर्को रानी जन्मेको 8-9 दिनसम्म नहुने रानी मौरो जन्मिसकेपछि अनि यो फाट्न सुरु गर्ने, फाट्ने।
रानी मौरो जन्मेको 8 दिनसम्म केही पनि नहुने। हजुर। 8-9 दिनपछि फाट्ने। हजुर
अनि त्यसमा अनि रानी मौरो छैन, अनि त्यो बस्छ आधा, अनि आधा त्यहाँ बसिसकेपछि अर्को रानी मौरो जन्मदो रह, अनि फेरि फाट्ने, अनि फेरि हो त्यसरी जान्छ यो मौरो।
हजुर हजुर।
हो त्यसरी छोप्दै राख्दै छोप्दै राख्दै गरे यसलाई मेहनत गर्नुपर्ने।
तर खाली चाहिँ कुनै पनि घाडा कहिले पनि भएको छैन।
कहिले पनि भएको छैन।
अनि
कहिले त हुँदाखेरि कहिले मलिसामला खाली सामला खान्छ। वर्षा अलिकति पानी चुहिएपछि दुध रुजेपछि अनि त्यस बेला जान्छन् कुनै कुनै मौरा।
हजुर हजुर।
अनि यसलाई के हुन्छ भनेपछि हाम्रो ठुलो बिच्छी हुन्छ एक सबभन्दा अरिङ्गल, हजुर त्यो आएर त्यो ठुलो हुने अरिङ्गल आएर सिधै आएर त्यो कसैको डर नमानिकन भित्र जान्छ, त्यो मौरा खतमै बनाएर।
अरिङ्गाल अरिङ्गाल अरिङ्गाल। अँ हजुर। ए
अर्को हुन्छ झिम्री भन्दा त्यो बाहिर घुम्ने 3-4वटा आउँदै मौरो टिप्दै लिँदै टिप्दै लिँदै टिप्दै लिँदै त्यसले पनि खाली गरिदिन्छ त्यो।
अँ ए हजुर
अनि यहाँ छेपडा आउँछन् हजुर, यहाँ छेपडा आउँछन् माथि धुरीमा, यहाँ माथि माथि छेपडा लागेका हुन्छन्। मेरो पासमा गुलेली छ, अनि त्यो छेपडालाई मार्ने यसो अब कि भाँटोले मार्नेमा कि गुलेली खसिराख्नेमा त्यो बेला, अनि गुलेलीले च्याट्ट पारेर त्यसलाई छेपडालाई हानिदिने मारिदिने काम गर्छु।
हजुर। ए हजुर। ए हजुर। त्यो छेपाडो हिउँदो आउँदैन, बर्खामा बर्खा आउँछ।
आउँदैन त्यो बर्खामा मात्रै, जेठ वैशाखतिर मात्रै।
अनि यो अरिङ्गालले चाहिँ कतिको असर गरेको छ?
अरिङ्गालले असाध्यै अरिङ्गलले असाध्यै उ गर्दो हजुरमा। अनि म के गर्दछु भनेपछि यी ठुला ठुला राता कोसा मच्चा हुन्छ नि हजुर, त्यो अरिङ्गाल लागेपछि यत्र यत्र कोसा हुन्छ नि मच्चाको,
असर गरिरहेको छ। हजुर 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 हजुर
खुर्सानी।
यो जस्तै यो कोसो मच्चो भयो भनौँ न, रातो रातो मच्चो।
हजुर हजुर।
अनि त्यो रातो रातो मच्चो के गर्छु भनेपछि यसमा कोसिदिन्छु कि यसमा कोसिदिन्छु, यसमा कोसिदिन्छु।
ए
अनि अरिङ्गाल आएर के खोज्छ होला भने यो रातो रातो मलाई खाने पो हो कि के गर्ने हो पो हो कि भनेर अलिकति डर मानेर अलिकति कम गर्छ क्या, त्यति मात्रै हो, नत्र धेरै अरिङ्गलले र यो मलिखामराले मात्रै असर गर्छ।
हजुर। ए डर मानेर त्यो कम गर्छ है।
यो आइडिया चाहिँ सही हो।
हजुर। तपाईँको अहिले ठ्याक्कै कति घार छन् भन्नुभयो?
अहिले मेरा कति हुन् भनेपछि लगभग लगभग 2 कम हुन् कि कति कति कम हुन्, 100वटा हुन्, 2 कम 98 का छन् हजुर।
हजुर। 98 घाड छन्, घारमै मौरा छन् सबै।
मौरा छन् सबै, हेरे पनि थाहा छ, यहाँ छन्, यो यस्तै जस्तो माथिबाट ह, एक माथिबाट ह, एक माथिबाट ह, अनि वनमा छन् अलि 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 हजुर
अनि ए अनि ए अझै वनमा। अनि खाली खाली घार चाहिँ कति छन्?
12-14 जति हुन्न जस्तो लाग्छ।
यो वर्ष कति घार बनाउनु भयो? अँ
अहिले मैले कति 5वटा निकालेँ अस्ति तादी जेठ 5वटा मात्र निकालेँ।
हजुर। यो काठ पनि नजिकै पाउँछ होला।
नजिकै भन्दा यो काहीँ पहिरो आयो भनेपछि अनि काहीँ सुक्खा छ भनेपछि त्यो ढलिया हुन्छन् नि, हो तिनलाई काटेर अनि दाउरा गयो, अनि यसो विचार गऱ्यो, अनि यो त घाड हुने जस्तो छ भने तलमाथि वरिपरि हानेर दाउरा ल्याउने, अनि बिचको चाहिँ घाड बनाउने राखिराख्ने, अनि त्यसलाई घाड बनायो, अनि त्यसले ताकतिक गरेर बनाएर राख्ने।
हजुर हजुर हजुर। एक वर्षमा 20-25वटा तपाईँले नयाँ उभरिहाल्नुहुन्छ, नयाँ घारमा चाहिँ।
नयाँ त धेरै त गर्दैनौँ, धेरै एक वर्षमा त्यति नयाँ त्यति बनाउँदैन हजुर।
हजुर हजुर।
खालि पोहोरको सालमा 2 गाडेँ, अहिले मैले 5वटा गाडेँ, अब पर एक माघ फागुनलाई 2-3वटा थपुला भन्नु अनि फेरि अब यो
अझै बढाउनु पर्ने भयो क्या तपाईँले, किनकि एउटै घरबाट 4-5 भेडा फाट्छन् भन्नुभएको छ नि।
फाटाहरू मुलुका घाँडा पैता नि खुर्को जाँदैन हजुर।
त्यो किनकि तपाईँसँग अब घार छैन नि त।
म कहिले कहिले यता घर हुँदैन अनि त्यो मौरा जान फाट्टान् अनि अरू अरू छोप्ने बा।
हजुर
अनि तादि यहीले त दुई कति परिवार छोप्यो, मुखियाले लिया, कसले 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 लिया, कोही खायो घाडा पैने बा, कसको अरू लिन्छ।
हजुर
म घर भएको दिनमा छोप्छु, म घर भएको दिन नभएको दिनमा त अरू फाटेर गएपछि अरू लिने भए नि हो, त्यो गर्छन् हजुर।
हजुर, अरूले उयो गर्छन् है।
अनि
अनि कुनै सङ्घ संस्थाबाट अब स्थानीय तह छ, त्यहाँबाट केही सहयोगहरू केही पाउनु भएको छ तपाईँले?
केही पनि पाएको छैन। एकैचोटि पोहोरको पाला मात्रै होला मान्छे 6000 रुपियाँ यता पता मौरी पालन को को खन् भन्ने हिसाबले गरे नगई भने नगई त्यही 6000 रुपियाँ दिया एकचोटि।
स्थानीय सरकारले? स्थानीय सरकार।
स्थानीय सरकारले हाम्रो गाउँपालिकाले एकचोटि मलाई 6000 रुपियाँ दिया हो।
हजुर हजुर
अनि एकचोटि मलाई कृषि ज्ञान केन्द्र भन्ने यता पोल्ट्रीमा एकचोटि मकन कति दिन भने 2 दिन 18 गते र 19 गते हो कि 19 र 20 गते हो, त्यहाँको त यता प्रमाण पनि दिया मलाई, त्यो प्रमाणपत्र दिया।
हजुर हजुर
अनि कृषि ज्ञान केन्द्रले मलाई तालिममा बोलाएको हो।
हजुर
तालिममा बोलाएर दिनको 1000 रुपियाँ दिया हो मकन।
हजुर
अनि एक दिन जान एक दिन आउन 2 दिन त्यहाँ तालिम गरे बापत मलाई 4000 रुपियाँ दियो एकचोटि कृषि ज्ञान केन्द्रले।
हजुर हजुर
त्यो बेलादेखि अनि त्यहाँ के भने भनेपछि फर्म भर्नु पर्छ, समूह बनाउनु पर्छ भनेर 20-22 जनाको समूह बनाएँ मैले पोहोरको सालमा समूह बनाएर अनि भर्खरै भर्खरै मैले त्यहाँ कृषिमा दर्ता गरे हुँ।
हजुर। ए
कृषिमा त्यो भरिया हो, त्यहाँ दर्ता गराइरहँ भर्खरै।
हजुर
अन्त अहिले असाढ अन्त ढिलो गर्नु पर्छ कि के गर्नु पर्छ भने होदात गरेर अहिले हुँदैन, औँला ढिलो गर्नुपर्छ भन्ने कुरा भर्खरै भर्खरै मात्रै पोहोरको सालमा त्यही गरे हो।
ए हजुर,
अरू केही संस्थाबाट कुनै केहीबाट केही गरे नै आफ्नै, तर आफैले गर्नुपर्छ, ताग्नुभन्दा आफैले केही गर्नुपर्छ भनेपछि मलाई ऋण पनि छैन, दान पनि छैन, केही पनि छैन, खानु र लाउनु पुग्छ, आनन्दैन।
भएको छैन, तर पनि आफूले गर्नुपर्छ, सरकारको मुख ताग्नुभन्दा आफैले केही गर्नुपर्छ भन्ने उद्देश्यका साथ तपाईँले गरिरहनु भएको छ। हजुर हजुर
केटाकेटी नै छोरा, यो कान्छो छोरा हो, त्यो माइलो हो, एउटा हलदार छ, ऊ काठमाडौँ छ, जेठ हो।
हजुर हजुर,
अनि यो अर्को छोरा छ, 4वटा छोरा छन्, यिनलाई पढाउन लेखाउन अहिलेसम्म हुर्काउन यता तन्नेरी बनाउँदासम्म मलाई केही पनि 5 पैसा कसैको ऋण पनि छैन, सबै यो मौराले पुर्याएको छन्।
सबै मौराले पुगिरहेछ। हजुर
अनि दही खाउँ भने पनि भयो, मासु खाउँ भने पनि भयो, जे खाउँ भने रक्सी पानी धुम्रपान भन्ने चिज अरू केही पनि खाँदैन म, केही पनि खान्न अरू।
हजुर, खानुहुन्न। हजुर, मह कतिको खानुहुन्छ तपाईँ?
तर मह पनि कम खान्छु, बढी खाँदैन त नि, मह खुवाइ लाग्दैन त त्यो। यो हात चाट्टै त्यो भाँडो चाट्टै त्यो तितो मुख भइजान्छ क्या त्यो।
हजुर,
हजुर हो, हात चाट्छ अनि त्यो हात चाट्दै कहिले कहिले चाहिँ छाछरी गर्ने यिनीकन यिनीकन नाति नातिनाहरूको लागि महको काम गरेपछि अनि चाटा भन्नलाई हात हात पर दिने, अनि चाट्ने भए हातै सफा गरिदिने भए अनि कतिवटा हात धुने भए त्यस्तो गर्छु।
ए जसले मह काट्छ उसले हात चाट्छ भन्छ नि, त्यो हात चाट्दै तपाईँ अघिहाल्नुहुन्छ ए अनि छोराहरूले पनि सिकाउनु भएको छ कि
अनि सिक्दा यी त अलिकति डर मान्दैन, यो अलिकति छोप्छ त्यो डर मान्द हो, अर्को माइलो चाहिँ अनि काम गर्द हो।
माइलो चाहिँ डर? ए हजुर,
अनि त्यो चाहिँ डर मान्दैन, त्यो यो पनि डर मान्दैन, यो पनि मौरी छोप्छ अनि हात सिकाउँछ।
तपाईँले चाहिँ के आफ्नो बुवासँग सिक्नुभयो कि?
म बुवाले अलिअलि काम गरेँ, अलिक सिक्नु त मैले बुवाबाट सिकेँ हो, सिक्नु मैले बुवाबाट सिकेँ हो।
हजुर हजुर
बुवाले के गरे भनेपछि मेरा बुवा चाहिँ बुढै थिए, हामी चाहिँ पछाडि जन्मिया हौँ, बुवा चाहिँ बुढा भए अनि मौरा घार बनाए।
हजुर हजुर
उसै त्यो बेला मेरा बुवा हुने बेला कति थिए भनेपछि यो 12-14 मात्रै हुँदा थिए।
हजुर हजुर,
अनि बुवा के गर्ने भनेपछि हो एउटा घाँडो यो हो हेर्नुहोस्, यो बुवाले गाडिया घाँडो हो यो हेर्नुहोस्।
बुवाको? ए हजुर,
एउटा अर्को छ कहाँ छ, मेरो नाम नलेखे लेख्या जति मैले बनाएका हुन् हो, यी नाम नलेख्या यी मेरा बुवाले बनाएका हुन् हेर्नुहोस्, यी गाडा चाहिँ हो तिनले बनाएका हुन् बुवाले।
ए तल पनि नाम लेखेको रहन्छ। ए हजुर हजुर,
अनि के गर्ने भनेपछि यो पन्साई पुन्साई ठिक्क गराइदिने, मैले त्यहाँ ठिक्क खजिरहँ भन्ने यो सहित पनि ठिक्क खजिदिने, अनि यो राखिरहँ भन्ने, अनि हल्काएर अनि जाएर फलाना ठाउँमा मौरा हेर मात्रै भन्ने, यसरी यसरी हेर्नुपर्छ भनेर सिकाउने।
अँ ए
म 13 वर्षको थिएँ त्यो बेलादेखि सुरु गरेँ हजुर बुवाले।
डर मान्नु भएन है?
हजुर डर त्यो रहर असाध्यै लाग्दो मलाई, यो मौरा यो हाम आए पनि मौरा चिल्दैनन् हजुर।
अहिले हामीलाई त्यहाँ नजिक उभिनु पनि अलिकति डर लागिरहेछ। हजुर, हो र?
को के पो हो नि, मैले बल्ल थाहा पाइलिएँ यो मौरालाई केही धेरै असर गर्नु पर्दैन हजुर, यो मौरालाई धेरै असर गर्नु पर्दैन यसलाई, यो मलाई टोक्दै टोक्दैन, यी मौराले जति गरे पनि मलाई टोक्दै टोक्दैन यिनीहरू।
ए
तपाईँलाई त एउटा मौरो यसो रिगे पनि त डर लाग्ने भयो हो।
रिग्यो भने त हामीलाई त डर लागेर भागा भाग हुन्छ हामीलाई त,
म जति यो पुरै यो 4वटा घाँडाका मौरा यहाँ आफ्नो शरीरमा त्यो घुमे पनि मलाई डर लाग्दैन, केही लाग्दैन।
केही लाग्दैन होला है।
अलिकति अलिकति चिले पनि चिले जस्तो पनि लाग्दैन। म आजभोलि पहिला पहिला सुनिँदैछु, आजभोलि यो मौराले टोकेको ठाउँमा सुनिँदा पनि सुनिँदैन, अन्त केही बही चिल्दा पनि मान्दैन त म, किर्मुलाले टोके जस्तो लाग्छ मलाई, केही मान्दैन म।
हजुर, ए केही मान्दैन। त्यो तपाईँ खुसी हुनुहुन्छ, सन्तुष्टि हुनुहुन्छ।
सन्तोषी छु हजुर।
यो गाउँबाट चाहिँ कति जति मह उत्पादन हुन्छ होला एक वर्षमा?
एक वर्षमा हुँदो होला गाउँको लागि त म त भन्न सक्दैन, दुई चारजना छन्। म अलिअलि खेती गर्ने
हजुर, सबैभन्दा बढी घार भएको तपाईँ हुनुहुन्छ?
सबैभन्दा बढी घार भएको म हुँ।
हजुर
तर अरू कति छन् भनेपछि 8-9 जना मान्छे कति छन् भनेपछि 2 3 2 3 2 3 घाट भएका मान्छे छन्।
हजुर
यो यहीँ कि यो देवा पनि छन्, यो 8-9 छन् कि 5 छन्, कति कति यहीँका पनि छन्।
हजुर
यो पनि खेती गर्दा यहीँ त्यस्तै माथि दिर्गिया, त्यस्तै 2-3वटा मोतीलालका, 2-3वटा रामसिंहका, 2-3वटा त्यहाँ पनि अरूका माथि मुखियाका, मेरा भाइका दुवै छन्।
हजुर हजुर
त्यस्तै त्यस्तै गरिकन 2 3 बढीमा बढीमा 10 10वटा भनौँ न, त्यति अरूका छन्।
हजुर हजुर।
तर मेरा जति कसैका छैनन् हजुर।
कसैका छैनन् है। अनि यो चाहिँ पोतला चाहिँ कहाँबाट ल्याउनु भयो?
यी पुराना पोतला हुन् हजुर। यिनलाई के गरेका हुन्, यी पुराना पोतला के गर्ने भनेपछि यी पुराना पोतला यी तादी यी जुन जुन घाडा यी त अहिले बर्खामा यी पुरा गया नि, मौरा पुरा गया, अनि ती दुईजना वनमा राख्यौँ भने ती जुन अघि भने नि 10वटा 12वटा कति कति छन्, ती अलिकति खाली भएका छन्।
हजुर। ए मौरा। हजुर हजुर
मेरा सबै पुरै घार चाहिँ पुरै घार अनि 120 छन् कि 22 छन्।
हजुर
तर यहाँ यसमध्येको मेरा कति 98 हुन् कि कति कति मेरा मौरा छन्, त्यसमध्येका खाली घाडा छन्।
हजुर हजुर
हो ती खाली घाडा भएका यी मौरा गया नि अस्ति हजुर।
हजुर हजुर।
अनि ती पोतला फाटा पोतला ती वटा तानेर अनि त्यो दुजुलाई साफसफाइ गरेर अनि मैले बोन राखेका छन् के त्यहाँ।
ए ए हजुर हजुर।
हजुर अब आउँछन् कहिले आउँछन् कि भनेर ती मैले बोन राखेका छन्। ती बोन राख्ने खाली दुजाबाट यी पोतला रहेका पोतला मौराहरू भागेर गए, अनि त्यहाँबाट यी निकालेर यी खाली भए यहाँ राखेँ।
अनि त्यो खाली भयो त्यो ल्याएर, अनि यहाँ चाहिँ किन राख्नुभयो त्यो?
अनि यो राख्न कारण पनि यो के भयो भनेपछि अर्को नयाँ घाट बनाउनुपर्छ।
हजुर हजुर
अनि फेरि नयाँ मुडे घाट बनाएपछि यसलाई के गर्नुपर्छ भनेपछि यो अनि घाममा तपाउनु पर्यो कि अलिकति आगोमा सेक्नु पर्यो, यो कौलिन्छ।
हजुर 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 हजुर।
अनि त्यो दुजाभित्र अनि मास्नुपर्छ यसले मासेर अनि बास्ना आउँछ नि।
ए हजुर हजुर। त्यसपछि मौरा आएर त्यहाँ बस्ने भयो।
हो यस्तो हो, यस्तो यता यो पुवाल छ नि हजुर, यो पुवालको वरिपरि पनि मासिदिने।
हजुर।
अनि वनबाटी अनि यसो बासले आउने भयो नि, यहाँ त हाम्रो मौरीको घार रहेछ, त्यो त बास्ना आउँछ, यो हाम्रो घर रहेछ भनेर त्यहाँबाट आउँछ भनेर यो राखिया हुन्, त्यसरी राखे हुन्।
ए ए त्यसरी राख्नुभएको। अनि यसको के मैन हो कि के पनि हुन्छ नि?
मैन पनि बन्द त हो, मैन पनि बिक्री हुन्छ त।
त्यो मैनले चाहिँ के गर्छ? मैन चाहिँ?
त्यो क्या पकाउँदा भने यी जो यी सुन बनाउनेहरू, यी
टोमेटा टोमेटा टोमेटा।
हो यी गाग्राहरू बनाउने भाँडाकुँडी जो बनाउने हुन्छ नि हजुर, ती क्या गर्नु पर्ने लिँदा ती लिँदा के
हजुर हजुर।
त्यो हारे ठाउँ ओर्दा, त्यो ढङ्गले ओर्दा।
यी यो चग्री हाल्ने ठाउँमा, यो के माउरुली बनाउने ठाउँमा त्यो मैनभित्र भरिया हुँदो रहेछ क्या त्यहाँ।
ए
अनि यो जन्तर हुन्छन् क्या, यी बीज हुन्छन् के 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 हुन्छ नि गहना, त्यो भित्र हाल्ने, त्यो चाँदीभित्र हाल्ने बाला बनाउने, अनि बाहिर चाहिँ यति मोटा देखिने, भित्र चाहिँ मैन हाल्ने जस्ता त्यो पनि बनाउँदा रहन्।
हजुर हजुर हजुर। ए
अनि त्यो बनाउने ठाउँमा त्यो यस्तो हजुर त्यो पुवाल पऱ्यो भने गाग्राहरू हो त्यसमा पनि टाल्ने,
अरू पल पऱ्यो भने जस्तै ताउला गाग्राहरू पल पऱ्यो भने पनि त्यहाँ पनि टाँस्ने। हामी घरतिर त त्यस्तो गर्छौँ नि त।
हामी घरतिर त्यस्तो गर्दा त हो त्यो गर्नलाई पनि लिँदै रहन्।
हजुर,
अनि अरू बाँकी के गर्दा हामीलाई थाहा छैन हजुर।
थाहा छैन है।
त्यो ती ताउला बनाउनेहरू, भाँडा बनाउनेहरू, यो सुन चाँदी बनाउनेहरू आएर त्यो हामीलाई यो बनाइदिनु पऱ्यो भनेर यो खाली यो पोतला हुन्छ नि, त्यसबाट हामी के गर्दा भनेपछि एक दिन पकाउने, पकाएर अनि त्यसलाई अनि यो कवचन गरेर छान्ने, अनि प्योर त्यो आएको चाहिँ त्यो डल्लो बनाएर राखिदिने।
हजुर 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 हजुर।
अनि त्यो अनि एउटा किलोको 100 रुपियाँ 200 रुपियाँ गर्दैछौँ पहिले त। अहिले त 500 600 1000 800 हाल्दा अहिले मैन हजुर।
मैन मैन पनि लिन आउँछन्?
मैन पनि लिन आउँछन् मान्छे, कोही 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 आउँदाछन्, कोही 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 खबर गर्दाछन्, धेरै जस्तो गर्दैनन्, त्यो गर्दाछन् हजुर।
हजुर हजुर। ए हुन्छ। हजुर कति वर्ष हुनुभयो?
म अहिले ठ्याक्कै 70 भएँ हजुर।
70 भइसक्नुभयो?
हजुर म 11 सालको जन्म हो, 11 सालबाट ठ्याक्कै अहिले 70 पुगिआउँला जस्तो लाग्यो हजुर।
हजुर हजुर।